राधे कृष्ण गोपाल कृष्ण राधे कृष्ण गोपाल कृष्ण।
हाम्रो चाहिँ समन्वयकारी भूमिका हो। आयोजक समिति अर्कै भएको, रथयात्रा आयोजक समिति अर्कै भएको कारणले गर्दाखेरि हामीले त्यसमा धेरै चाहिँ दखल दिन मिल्दैन। तर पनि हाम्रो समन्वयकारी भूमिका सधैँ रह्यो र यसलाई साथ सहयोग दिएर कसरी चाहिँ यसलाई अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउन सकिन्छ त्योतर्फ चाहिँ नि सधैँ हामी उन्मुखै भयौँ, महानगरपालिका उन्मुखै रह्यो भन्ने कुरा म जानकारी गराउन चाहन्छु। सँगसँगै चाहिँ के छ भन्दाखेरि व्यवस्थित गर्ने कुरामा महानगरपालिकाको मातहतमा रहेका जस्तो सडकलाई चाहिँ के भन्छ खाल्डाखुल्टी भएका सडकहरू जति छन् सबैलाई चाहिँ पुरेर त्यसलाई चाहिँ नर्मल सडक जस्तो बनाउने, त्यसै गरी चाहिँ नि सडक नर्मल भनौँ न पिच सडक बनाइदिने अथवा चाहिँ खाल्डाखुल्टी भएकोलाई पुरिदिने हामीले चाहिँ कार्य गरेका छौँ भने तपाईँले महानगरपालिकाले अघिल्लो सालसम्म तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ, रथयात्रा अगाडि बढ्दाखेरि बाँस लिएर चाहिँ माथिका तारहरू चाहिँ ठेलेर रथयात्रालाई अगाडि बढाउनु पर्थ्यो भने यसपालि चाहिँ हामीले दुवैपट्टि चाहिँ तारलाई व्यवस्थित गरेको छौँ। क्रसिङ अथवा चाहिँ उत्तरदेखि पूर्वदेखि पश्चिम अथवा पश्चिमदेखि पूर्व चाहिँ कुनै पनि तार नगएको कारणले गर्दाखेरि रथयात्रा सहज रूपमा चाहिँ अगाडि बढ्न सक्ने चाहिँ परिस्थिति हामीले बनाएका छौँ। यसै गरी चाहिँ नि बोट बिरुवाको कुराहरू जुन चाहिँ हाइवेमा हामीले मिडियनमा चाहिँ भर्खरै हालसालमै बोट बिरुवाहरू रोप्यौँ, सौन्दर्यकरणको लागि चाहिँ बोट बिरुवाहरू रोप्यौँ। त्यसलाई पनि कसरी जोगाउने भन्ने विषयमा पनि हामीले चाहिँ अलिकति सबै पक्षसँग कुरा गर्दाखेरि चाहिँ स्वयंसेवक खटाउँदाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने चाहिँ सल्लाह आएको कारणले गर्दाखेरि 150 जना युवाहरूलाई चाहिँ हामीले स्वयंसेवकको रूपमा चाहिँ परिचालन गरेर त्यो बोट बिरुवा पनि नमासिने गरी चाहिँ उहाँहरूलाई चाहिँ एउटा ह्युमन सिल्डको रूपमा अथवा चाहिँ स्वयंसेवकहरू उभिएर त्यहाँनिर चाहिँ त्यो बोट बिरुवालाई संरक्षण गर्ने कार्य चाहिँ गर्नुहुनेछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। हामी आफै चाहिँ आयोजक नभएको कारणले गर्दाखेरि धेरै कुराहरू हामीले चाहिँ धेरै दखल दिन पनि मिल्दैन। शान्ति सुरक्षाको कुरा छ अथवा सुरक्षाको कुराहरू छ, त्यसै गरी चाहिँ अन्य कुराहरू छन्। यी कुराहरूलाई पनि चाहिँ के भन्छ सिडिओ कार्यालय त्यसै गरी जिल्ला प्रहरी कार्यालयसँग चाहिँ समन्वय गरेर सुरक्षाको हकमा अथवा चाहिँ यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामीले समन्वयकारी भूमिका चाहिँ खेलिरहेका छौँ। यसमा चाहिँ ढुक्क भयो भने चाहिँ अघिल्लो साल जसरी चाहिँ आधी घन्टामा रथयात्रा अगाडि बढ्दै गर्दाखेरि जसरी चाहिँ फोहोरलाई चाहिँ व्यवस्थित गर्दै लग्यो हाम्रो सरसफाइ महाशाखाले, त्यही हिसाबले चाहिँ अगाडि बढ्नेछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र हामीले सक्दो विराटनगरमा रथयात्रा निस्किँदाखेरि रथयात्राले गरेका जति पनि चाहिँ के भन्छ जति पनि चाहिँ कुराहरूले गर्दाखेरि चाहिँ समाजलाई हानि हुन्छ, त्यसलाई चाहिँ सफा गर्दै गर्दै हामी चाहिँ अगाडि बढ्नेछौँ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु र जानकारी पनि गराउन चाहन्छु।